नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
रवि पक्राउ परेको 36 दिन भइसकेको थियो, फेरि हिजो कास्की जिल्ला अदालतले 15 दिन हिरासतमा राख्नको निम्ति अनुमति दियो, कसरी लिनुभएको छ?
होइन, यो सरकारले तपाईँको रवि र दुर्गालाई त समाति नै सक्यो, यिनीहरूलाई सितिमिति छोड्ने सम्भावना देखिँदैन। अब रासोपाका नेता तथा कार्यकर्ता कटिबद्ध रहेछन् भने उनीहरूले गरेका सडक आन्दोलनहरू कति फितलो भयो, सबै आफ्नो स्वार्थको लागि गएका रहेछन्, त्यहाँ प्रश्न देखियो। पार्टी सभापति समातिँदाखेरि रासोपाले कार्यकर्ताहरूले नेताहरूले योगदान दिन सकेनन्। हेर्नुहोस्, सुन्नु न,
जस्तो अब यहाँ प्यारलली तपाईँले दुर्गा प्रसाई पनि जोड्नुभयो रविको टपिक्समा। जसरी रवि पक्राउ परिसकेपछि जुन हिसाबले रासोपाले सडक तताउन सकेन, एकाएक आन्दोलनहरू त भए, पोखरामा पनि भयो, चितवनमा भयो, बुटवल, काठमाडौँ सबैतिर भयो, एकाएक ब्याक भयो। त्यस्तै गरी दुर्गा पक्राउ परिसकेपछि जसरी व्यवस्थै फाल्ने भनेर दुर्गाले पनि एउटा मङ्सिर 7को च्यालेन्ज गरेका थिए।
होइन, रवि र दुर्गाको पक्राउ फरक छ सर। रवि एउटा ठगी केसमा पक्राउ परेका छन् र उनको प्रमाणहरू पनि बाहिर आएका छन्। अब त्यो भर्खरै एउटा चेक नै तपाईँको दुईवटा आएको मैले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिएको थियो र प्रहरीहरूको पछिल्लो भनाइहरू सुन्दाखेरि रवि त कन्फर्म जेल जाँदैछन्, बुझ्नु नि। उनको भावुक स्ट्याटसहरू, भावुक भनाइहरू पनि अहिले सार्वजनिक आएको छ। मलाई तपाईँको जहीँ तहीँ उजुरी हालेर हैरान पारियो। म राम्रो अवस्थामा विदेशमा बसेको, एउटा लग्जरियस लाइफ बसेको मान्छे देशमा केही गर्न आएको भनेर एउटा हुन्छ नि सेन्टिमेन्टै आउने खालको त्यो भिडियोहरू देखिएको छ। दुर्गाको सवालमा त गर्व गर्ने लायक काम गरेका छन् नि। बाल बाल प्रधानमन्त्री विरुद्ध यति ठुला भ्रष्टाचारको भिडियो सार्वजनिक गराएका छन्। उनीमाथि त तपाईँको ठाडो प्रतिशोध, न कुनै प्रमाण, न कुनै तपाईँको तथ्यगत कुराहरू, न कुनै छानबिन, एक्कासी पक्राउ गरेर जुन ज्यादती गरिएको छ त्यो चाहिँ घोर भर्त्सना योग्य छ।
रवि पक्राउ परेपछि जनताले साथ नदिए जस्तो दुर्गा पक्राउ परिसकेपछि उनलाई पनि त साथ दिएनन् नि, होइन?
होइन, यस्तो छ, यसमा रवि र दुर्गा चाहिँ दुइटैको त्रुटि छ। यिनीहरूले जनतालाई तपाईँको भन्दा पनि आफ्नो नामलाई अगाडि बढाउन चाहे, देशलाई भन्दाखेरि पनि, बुझ्नु नि। रवि त अब धेरै त्रुटिहरू गरेर नेपालको राजनीति आएको। दुर्गा पनि के गर्यो भने बिचमा एक दुईवटा यिनको पपुलारिटी खस्किने कामहरू भयो नि त। पुणे गौतममाथिको आक्रमण उनले नै गराएको भन्ने आरोप लाग्यो। एउटा चेलीमाथि तपाईँको त्यो लेभलको अभद्र बोली जसको कारणले यिनको पपुलारिटी खस्कियो। अनि गुन्डागर्दी शैलीमा पूर्व डिएसपी माथिको आक्रमणहरू, अनि आफू अभियानको नाम बिर्साएर खालि दुर्गा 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 भन्ने पक्षमै उनी अगाडि बढे नि त। यतिसम्म के भयो भने नि, हाम्रो दुर्गा हाम्रो देश प्राणभन्दा प्यारो छ, यो देशमा राजालाई बाहेक कसैले पनि यो भन्ने बनाउने आँट गरेको थिएन।
हाम्रो
केपी ओलीले पनि यो आँट गर्न सकेका थिएनन्, प्रचण्डले, शेरबहादुर देउवाले वा कसैले पनि गर्न सकेका थिएनन्। उनले तर आफ्ना झोले भिजिलान्ते कार्यकर्ताहरूबाट त्यो भन्न लगाए। यो त्रुटि हो नि। यो भन्दै गर्दाखेरि त मेरो पनि साथ पाउँदैन नि। यसका बावजुद पनि भ्रष्ट र तस्कर विरुद्ध दुर्गाले जुन एउटा साहस आँट र जनतामा जागरण ल्याएका छन्, यसको म मुक्त कण्ठले प्रशंसा गर्दछु र यसमा मेरो उहाँसँग हातेमालो हुन्छ, दह्रो साथ हुन्छ। मैले भने नि, केही कुराहरूमा उसले आफूलाई कन्ट्रोल गरेर सामूहिक नेतृत्वमा आफ दुर्गा मात्रै होइन है, हामी, म होइन हामी भन्न सक्नुभयो भने अहिले पनि दुर्गाले तपाईँको नेपालको राजनीतिमा अग्रणी एउटा लिडरको भूमिकामा अगाडि आउन सक्छ।
तर गलपासो बन्यो, जुन प्रमाण कम्बोडिया प्रमाण फेक भन्ने आरोप लाग्यो, कराप पार्यो केपी सरकारले।
बुझ्नु? त्यो गर्व गर्ने लायक, त्यो गर्व गर्ने लायक काम लिएर गएका छन्। त्यसको कारणले प्रतिशोधपूर्ण रूपले दुर्गालाई तपाईँको हिरासतमा राखिएको छ। अहिले हामीले संवाद गरिँदाखेरि उनलाई सन्चो नभइकनै नभएरै तपाईँको वीर अस्पतालमा लगिएको छ। उनी क्यान्सर सर्भाइभर हुन्, पीडित हुन्। दैनिक उनको तपाईँको मैले देखेको छु, म त एक डेढ वर्ष हिँडेको हो नि त। एक गाँस यति औषधि खानुपर्छ हौ उनले दैनिक, अनि 24 घन्टा डाक्टरको निगरानीमा बस्नुपर्छ उनी। उनी यहाँ मुखको त तपाईँको यो मुखै यसरी पल्टाएर अपरेसन गरेको हो नि त इन्डियामा, त्यसरी बाँचेको मान्छे होइन। उनी वास्तवमै बिरामी छन्, तर एमाले नेताहरू हेर्नुहोस् न खनिएको है, महेश बस्नेतदेखि लिएर ती सबै अरू अरू हुन्छ नि, एउटा अमानवीय व्यवहार गरेर खनिएको छन्। पक्राउ गर्नु प्रतिशोध साध्नु अलग कुरा हो, तर रोगमाथि पनि उनीहरूको जुन त्यो एउटा प्रहार छ नि त्यो चाहिँ खेदजनक छ र यसको श्राप उनीहरूलाई लाग्छ र यसको सजाय नेपाली जनताले एमाले नेताहरूलाई दिन्छन्।
के दुर्गा प्रसाई लामै समय अब जेल जान्छन् त?
ढुक्क हुनुहोस्।
जेल ल्याउने प्रमाण ल्याएका हुन्, आफू फस्ने प्रमाण ल्याएका हुन्।
यिनीहरूले कोसिस गर्छ होइन, लामो समय सुन्नुहोस् न, लामो समय केपी ओली प्रधानमन्त्री भइरहेछ नि त। मेरो प्रश्न, अब लामो समय सत्ता र शक्तिमा नेकपा एमाले रहिरहन्छ त? दरबारमार्गको उनको अन्तिम अन्तिम सास स्वरूप यिनीहरूले जुन ठुलो सास फेर्ने कोसिस गरेको थिए त्यहाँ त सासै फेर्न दिएन त नेपाली जनताले।
त्यो त पछारियो एमाले भन्ने चर्चा परिचर्चा छ।
पछारियो मात्रै, पछारियो मात्रै, भित्तामा पुरा इतिहास मेट्यो एमालेको,
एमालेको जुन जनजागरण कार्यक्रमले आफै भित्तामा पुग्यो।
आफै भित्तामा सकियो भने यिनीहरू अब घरमा पनि तपाईँको परिवारसँग कसरी बोल्ने भने यिनीहरूलाई लाजो मर्ने अवस्था भयो। कम्बोडिया काण्डमा केपी ओली दोषी छैनन् भने, हिम्मत छ भने नि, दम छ भने सिआइबीलाई स्वतन्त्र रूपले छानबिन गर्न दियोस् न त, हेरौँ न त। सक्नुहुन्छ महेश बस्नेतजी? हेलो के पोखरेल, ईश्वर पोखरेलजी, शङ्कर पोखरेलजी, सक्नुहुन्छ निष्पक्ष छानबिन गर्नलाई?
सूर्य थापाजी।
सिआइबीलाई अधिकार दिन सक्नुहुन्छ? प्रधानमन्त्री केपी ओलीजी, तपाईँ सच्चा देशभक्त र तपाईँले नै भने जस्तो नेता हो र प्रधानमन्त्री हो भने सिआइबीलाई किन स्वतन्त्र नराखेको, किन छानबिन गर भनेर भन्न नसकेको, त्यो अधिकार किन नदिएको?
के को कम्बोडियाको मात्रै लगानी, अमेरिकाको बैङ्कको आधा पैसै मेरो हो भनेर आरोप लगाए भइगयो नि भन्ने कुरा आयो केपी ओलीको।
अब बैङ्कको आधा पैसा त यी भिखारीहरूको के हुन्थे, यिनीहरूले नेपाल सिँगै देश लुटेर गयो भने पनि एलन मस्कको 2 दिनको कमाइ नेपालको 1 वर्षको बजेट हुँदो रहेछ। एक दिनमा 7 अरब डलर कमाएको रे एलन मस्कले एक दिनमा। अब 2 दिन कमाइ भयो भने 14 अरब हो। 14 अरब डलरको तपाईँको नेपालीमा कन्भर्ट गर्नुभयो भने 20 खरब जति हुन्छ, 18-20 खरब। अब 2 दिनको कमाइले नेपालको 1 वर्षको बजेट हुन्छ एलन मस्कको, अमेरिकाको एउटा धनाढ्य व्यक्तिको। भने
200 खरब।
अमेरिकाको ब्याङ्कको पैसा मेरो आधा हो। यो सदा चाहिँ केपी ओलीले त्यो पनि हावादारी कुरा गरे, फटा कुरा गरे, होइन? आफ्नो भ्रष्टाचार लुकाउनलाई एउटा हुन्छ नि अर्को एउटा हत्कण्ड अपनाए। नेपालको नीतिगत भ्रष्टाचारको किङ नै हुन् त, म आरोप लाउँदैछु तपाईँलाई। यो होइनन् भने मलाई पक्राउ गरियोस् र उनीमाथि छानबिन गरियोस् न त।
होइन, जस्तो दुर्गा प्रसाईले प्रमाण ल्याएको भोलिपल्टै सरकार पक्ष होस्, एमाले समर्थक होस्, धेरैले चाहिँ दुर्गा प्रसाई लगभग फेके हुन् भन्ने बनाएको थियो सामाजिक सञ्जालमा 90%।
हजुर,
पछिल्लो समय टङ्कदाल जुन उनले एउटा भिडियो सार्वजनिक गरे, उनको भिडियो फेरि आइसकेपछि एमालेतिर त्यो फिर्केको 90% जनताहरू दुर्गा प्रसाईतिर आएका छन्। यो त सत्यता हो कि भनिरहेको छन्, तपाईँले कसरी लिनुभएको छ?
होइन, दुर्गा प्रसाईको भनाइ डाक्टर सुरेन्द्र केसीले पनि उनलाई हिरासतमै भेटेर आएका छन्, हामीले पनि भेटेर आएका छौँ। धेरै तपाईँको यो चासो लिएर बसेका पात्रहरूले भेटेका छन्, सबैलाई उनले यो 500% सत्य छ, यसमा सत्य तथ्य छानबिन होस्, यो गलत भएको खण्डमा म सुलीमा चढ्न तयार छु भन्दैछन्। एउटा सामान्य अभियान चलाएको पात्रले बालबाला प्रधानमन्त्री विरुद्ध यति ठुलो आरोप चाहिँ नि सत्यमा नटिकिकन कसैले लाउन सक्दैन। राज्य आफ्नो काल आफैले खोज्छ कसैले? तपाईँ बाघको मुखमा जान सक्नुहुन्छ? जो पात्रसँग विगत 2 वर्षदेखि पानी बराबरको सम्बन्ध छ, जसले जसलाई जहाँ भेट्यो त्यहाँ सकाउने अवस्था छ, हानाहानको अवस्था छ, हानाहानको अवस्था पनि भएको हो नि। झापाबाट त सकेको केपी ओलीले दुर्गा प्रसाई लखेट्न खोजे होलान् वा दुर्गा प्रसाईको अभियन्ता उनले जागरण गरेका जनताले केपी ओली लखेटेका छन्। देशैभरिको कुरा हो यो। यति ठुलो लडाइँ भएको पात्र आज प्रधानमन्त्री छ, उसको विरुद्ध दुर्गा प्रसाईले यति ठुलो हिम्मत, आँट, साहस सत्यतामा नटेकिकन गर्न सक्छन् भने सक्दैन नि। त्यसकारण मलाई के लाग्छ भने दुर्गा प्रसाईको आरोपमा धेरै हदसम्म सत्यता छ, त्यसलाई निष्पक्ष छानबिन गर्नलाई तपाईँ वास्तवमै देशको प्रधानमन्त्रीमा छानबिन गर्न प्रहरीलाई आदेश दिनुहोस्।
होइन, जस्तो अब राष्ट्रवादी शक्तिहरू, मनोज सर, राष्ट्रवादी शक्तिहरूले दुर्गालाई साथ दिनुपर्ने अवस्था, अझ रासोपाले पनि दुर्गाको मुद्दालाई उचाल्नु पर्ने होइन सडकमा?
दुधको दुध पानीको पानी बाहिर आइहाल्छ नि। त्यही त, के हेरेर बसेको? मैले स्वर्णिम वाग्लेको भिडियो हेर्दै थिएँ बिहान, यस्तो हास्यास्पद लाग्यो। हामी राजावादी होइनौँ, कोही राजावादी हुनुहुन्छ भने निक्लेर गयो हुन्छ, अनि यिनीहरूसँग कोही मिल्न सक्छन्?
उनी त कोही हिन्दू धर्मावलम्बी पनि नबस्नु भन्नुहुन्छ।
अनि त गणतन्त्रवादी हो भने प्रचण्ड कहाँ जान त स्वर्णिम वाग्ले? यो देशमा लडेर गणतन्त्र ल्याउने स्वर्णिम वाग्ले हो नि। तिमी त त्यो बेलामा विदेशमा गएर विदेशीको दलाली गर्दै थियौ त, कुनै एनजिओ आइएनजिओमा काम गरिरहेको थियौ, उनीहरूको इसारामा नेपालमा आएर फेरि खटिएर तपाईँको एउटा मिसन स्वरूप अगाडि बढेको तपाईँ। काङ्ग्रेसले ठाउँ दिएन अनि रवि लामिछानेकोमा आएर उपसभापति भएको होइन, टिकट नदिएको होइन, केन्द्रीय सदस्य नदिए होइन।
अहिले रासोपाको आन्दोलन तुहाउने खेल चाहिँ स्वर्णिम वाग्ले खेलिरहेछन् भन्ने छ आरोप छ।
प्रमुख पात्र स्वर्णिम वाग्ले हो। यो रवि लामिछानेलाई नेता बनाउन आएकै होइन नि स्वर्णिम वाग्ले, बुझ्नु भएन?
रवि सक्न आएका हुन् त्यसो भए।
यिनीहरूको औकात हैसियत त रवि बाहिर भएको यतिकै जनता हुन्थ्यो होला नि त। यिनीहरूको औकात हैसियत त नेपाली जनताले देखाइदिइसके त, यत्रो आह्वान गरिसके, 500 मान्छे काठमाडौँ उत्रेनन् यार विरोधमा, बुझ्नु भएन? यिनीहरूको त टिम थियो नि, तर दुर्गा प्रसाईको त टिमै थिएन क्या, ऊ एक्लै भएको हुनाले दुर्गा प्रसाई नै भित्र भएपछि मान्छे नआएको, बुझ्नु नि। यदि टिम भइदिएको भए नि विश्वासिलो पात्र त्यहाँ स्वागत नेपाल, त्यहाँ मनोज सापकोटा, त्यहाँ तपाईँको बालकृष्ण नेउपाने, त्यहाँ तपाईँको रिता खनालहरू एज it is त्यसै गरी खटेर हिँडेको भए यहाँ त्यो 500 जनाको सङ्ख्यामा मात्रै आन्दोलनकारी हुन्थे, 5000, 10,000, 50,000 भन्दा बढी मान्छे आइसक्थे अहिले। र यो कस्तो बेलामा समात्यो नि राज सर, अहिले अब तपाईँको न्यूनतम तापक्रम 10 आइसक्यो होला काठमाडौँमा। चिसोमा अन्तर्वार्ता दिँदासम्म यहाँ जाडो लाएर बसेको अवस्था छ। यो बेलामा आन्दोलन गर्नलाई त तपाईँको सर्वसाधारण आउनलाई त उनीहरूलाई सेवा सुविधा सिरक न्यानो सबै चाहियो नि त।
जनताले यसरी लिए,
ठ्याक्कै यो बेलामा आएर समातेर यो आन्दोलन तुइनुमा प्रमुख कारण चाहिँ तपाईँको चिसो पनि हो क्या नेपालमा।
जनताले यसरी बुझेका छन्, जसरी एमाले दरबार मार्गमा पछारियो, नागरिक बचाउ अभियान जसरी दुर्गा पक्राउ परिसकेपछि थलिएछ, कोटेश्वरमा पछारियो भनेर जनताले लिइरहेछ।
होइन, एउटै आवाज एउटै एजेन्डाको कार्यक्रम पटक पटक जनतालाई तपाईँको देश बाहिर उपत्यका बाहिरबाट बोलाएर काठमाडौँमा आन्दोलन गराएर लामो आन्दोलन गर्छु होइन, व्यवस्था फालेरै छोड्छु भनेर एक दिन आन्दोलन गरेर भोलिपल्टै छोडेर जाने रणनीतिले पनि, र मैले भने 3-4वटा उनको काम एकदमै खेदजन्य भएको हुनाले उनलाई सामाजिक सञ्जालमा समर्थन भयो, तर भौतिक रूपले तपाईँको उपस्थित भएर आन्दोलनमा समर्थन भएको छैन। यो उनको यही रवैया भइरहेको भने समर्थन हुँदैन पनि, किनकि मेरो पटक पटकको एउटै आवाज छ, एक्लो त राजा वीरेन्द्र 3500 आर्मीहरूको बिचमा सुरक्षाको घेरामा बस्दाखेरि उनका परिवारको वंशनाश भएको देश हो। कति कति ठुलो गिद्धे नजर छ देशी विदेशी शक्तिको यो देशमा। अनि एक्लो दुर्गाले आफूलाई मै सर्वे सर्वा भनेर हिँडेर कसैलाई योग्य क्षमतावान एउटा तपाईँको अभियन्ता नेताहरूलाई बोक्न नसकेर सबै तपाईँको हुन्छ नि, हेर्नु उनको अभियानमा को हो त सेकेन्ड म्यान छ त कोही?
हर हर दुर्गे घर घर दुर्गे गल्पासो भयो।
सबै तपाईँको पुरानो पार्टीभन्दा पनि तपाईँको हुन्छ नि, उनलाई देवत्वकरण गरिदिने मान्छेलाई मात्रै उनले स्वीकार्न थाले क्या। उनले सही गरे पनि सही, गलत गरे पनि सही भन्ने पात्रहरू मात्रै भएको हुनाले उनको आन्दोलन दिन प्रतिदिन कमजोर भएको।
एउटा अडान पनि नभएको देखियो होइन, कहिले खप्तड गएर बस्ने साधु सन्त भएर, कहिले देशको प्रधानमन्त्री आफै बन्ने, कहिले प्रधानमन्त्री बन्दैन भन्ने, कहिले बोको पूजा गर्ने दोलखामा पुगेर राजा बन्ने भनेपछि स्थिरता पनि नभएको होइन दुर्गा प्रसाईले।
सुन्नुहोस्, मैले बुझेँ, म समग्रमा नभए कहिले राजा चाहिन्छ भने कहिले राजालाई नै तथान भने मैले के भने यो परिवार चलाउँदै छैन हौ दुर्गा प्रसाईजी, तिमीले देश चलाउन हिँडेको हो। देश चलाउँदाखेरि तपाईँले सबै विङ्सका पात्रहरू त्यो पनि विशेषज्ञहरू लिएर हिँड्नुपर्छ, चाहे त्यो आन्दोलन होस् चाहे भोलि सरकारमा गएपछि होस्, जनताले पत्याएको पात्रहरूलाई अगाडि लिएर हिँड्न सक्नुपर्छ। अनि उनीहरूको नेता भयो भने तपाईँ ठुलो नेता हो। तपाईँको झोलेहरूको त तपाईँ घरमै बस्दा पनि नेता हो नि। जसलाई तलब खुवाएर जसलाई भत्ता दिएर राख्नु भएको छ त्यसको लागि त तपाईँ घरमै बसे पनि नेता हो नि। देश र जनताको नेता हुनलाई बडप्पन देखाउन सक्नुपर्छ, बुझ्नुभयो नि, त्याग तपस्या बलिदान दिन सक्नुपर्छ। यसको बावजुद तपाईँले जुन 2 वर्षमा एउटा जागरणको रेभोल्युसन आन्दोलन छेड्नु भएको छ, यी नेताहरू विरुद्ध आज जनता खनिनुमा तपाईँको 50% हात दुर्गा प्रसाईको छ। तपाईँको जस्तै संवैधानिक पदमा बसेर बालेनले लड्नु आफ्नो एउटा पाटोको कुरा हो, रवि लामिछाने वा राप्रपाका साथीहरू ज्ञानेन्द्र शाहीले लड्नु आफ्नो पाटोको कुरा हो, सडकको नेतृत्व त दुर्गा प्रसाईले गरेको छ नि त। त्यसकारण दुर्गा प्रसाईलाई समग्र रूपले उनका राम्रा नराम्रा कुराहरू होलान्, तर उनका राम्रा कुरालाई मात्रै अगाडि लिएर हिँड्नुपर्छ। किनभने पाण्डवहरू र कौरवको युद्ध हुँदाखेरि पनि पाण्डवले आफ्नै मान्छेलाई मारेर भए पनि सत्यको लागि लडेका थिए नि त, होइन? हो त्यो प्रकारको हिसाबले सोच्दाखेरि दुर्गा प्रसाई अहिले पनि निर्विकल्प सडकको नेता हो र यी गणतन्त्रका हिमायतीहरूको एक प्रकारको काल नै हो दुर्गा प्रसाई, बुझ्नुभयो नि।
यसरी भन्न मिल्यो, दुर्गा प्रसाई मान्छेलाई मन नपराए पनि उनको विचारलाई चाहिँ स्वीकार्नुपर्छ नेपालीहरूले।
कम्बोडिया काण्डमा नि सर, ल भुइँ मान्छेको आवाज बोकेर सरकारको मुटु काम्ने काम कसले गर्यो त? दुर्गा प्रसाईले त गरायो नि। म भन्दैछु त, उनका कमी कमजोरीहरू पनि छाती खोलेर भने, तर उनका कमी कमजोरी भन्दा उनको विशेषता धेरै छ क्या, योगदान धेरै छ। त्यति ठुलो अरबपति मान्छे व्यापार व्यवसाय सबै परिवार छोराहरूलाई जिम्मा लगाएर सडकमा हिँडेको आज 2 वर्ष भयो, एक रात राम्रोसँग सुतेको छैन होला दुर्गा प्रसाई। यो सत्य हो फेरि, बुझ्नुभयो नि। यो जागरण लिएर आउनमा उनको भूमिका छ, तर यति ठुलो शक्तिसँग रासोपाले तपाईँको सहकार्य गरेर हिँड्नुपर्ने हो कि होइन? अनि मेरो गोरुको 12 टका म राजापातीसँग म मिल्दिनँ र यो गर्दिनँ रे, सडेर बस्छ, जेल बस्छ, हो कि भन्नु न। यहाँ त राप्रपा, रासोपा, दुर्गा प्रसाई आन्दोलन, मनोज सापकोटा लगायतका यी शक्तिहरू एक भएर अहिले आन्दोलनमा उत्रे भने 24 घन्टा टिक्छ यो सरकार? यो व्यवस्था 24 घन्टा टिक्दैन। ल
जस्तो दुर्गाको प्रमाणलाई जनताले साथ दिनुपर्ने होइन, अहिलेका प्रधानमन्त्री छन्, फेरि हामी केपी ओलीमाथि त्यो प्रश्न उठ्दैमा त्यो प्रमाण आउँदैमा सही हो भन्न चाहिँ सक्दैनौँ, तर छानबिन त हुनुपर्थ्यो, जनताले साथ दिनुपर्ने होइन।
होइन, अहिले जनताले साथ दिएको छ। होइन, म सिआइबीलाई आग्रह गर्छु, तपाईँहरू आज केपी ओलीको पावरको भरमा तपाईँहरूले अन्धो भएर काम गर्नुभएको हो भने भोलि दुर्गा प्रसाई वा मनोज सापकोटा प्रधानमन्त्री भयो भने हामीले त्यसको बदला लिने त? आफै भन्नुहोस् न। किनकि यही खालको व्यवहार हामीले दोहोऱ्यायो भने के होला? त्यो भएर तपाईँहरू एउटा नेपाल सरकारको एउटा जिम्मेवार निकायमा बसेर यो गर्न मिल्दैन है हजुर, किनकि सत्य तथ्य बाटो हो, हामी यो बाटो अप्नाउँछौँ भन्यो भने के गर्न सक्छ यिनीहरूले? धेरै गरेर सरुवा गर्छ, जागिर त खान सक्दैन नि त। तर त्यो गरेको देखिएन। यहाँ गुलामीको एउटा तपाईँको सिलसिलावार प्रक्रिया जुन अगाडि बढाउँदैछ र त्यसलाई स्वीकार्न थाल्यो क्या, बुझ्नुभयो नि?
जस्तो अब एमालेको यो दरबार मार्गको कार्यक्रम होइन, हेर्दै गर्दा यस्तो लाग्छ आफै एकैछिन मैले जोडिहालेँ, आफै धामी आफै बोक्सी भने जस्तो, जो रक्षक उही भक्षक जस्तो देखियो सरकार।
अनि म तपाईँलाई अलिकति
त्यो जनजागरण अभियानको नाउँमा जनताहरूले धेरै शास्ति पनि पाए, तपाईँको त्यो एम्बुलेन्सदेखि हरेक जाम दुःख आफ्नै ठाउँमा छ। त्यो कार्यक्रमले चाहिँ कसलाई जागृत गर्यो, के अर्थ राख्यो भन्ने कुरा छ पछिल्लो समय।
होइन, तपाईँले कुरा बुझ्नु भएन। त्यो कार्यक्रमले एमालेकै भण्डाफोर गर्यो। एमाले कति भ्रष्ट, कति अराजक र कति गुन्डागर्दीमा उत्रिने पार्टी हो भन्ने कुरा स्पष्ट पार्यो। त्यो जनताले बुझिसकेका छन् भन्ने कुरो जागरण एमालेलाई भयो क्या।
त्यो नेताहरूको सम्बोधन भाषण सुन्दा मनोज सर, या त्यहाँ नेताको भाषण सुन्दा एमालेका नेताहरूको बालेन शाह गलत, कुलमान गलत, हर्क साम्पाङ गलत, दुर्गा प्रसाई गलत, यतिमै घुम्यो त्यो कार्यक्रम।
त्यहाँ जनतालाई उसले जगाउन गएको थियो, सुन्नुहोस् न, हो यिनीहरूले यही भन्छन् भन्ने कुरो जनताले थाहा पाएका थिए। अनि जनता गएनन् र जनताले हामी सचेत भइसकेका छौँ, तँ चाहिँ जाग भनेर सन्देश दिए हुन् केपी ओलीलाई, नेकपा एमालेका नेताहरूलाई। हामी सचेत भइसकेका छौँ, हामी जागिसकेका छौँ, एमाले चाहिँ जाग भनेर जनताले सन्देश दिए दरबार मार्गमा।
विशेष मुद्दै यी जनताले मन पराएका पात्रमाथि टार्गेट थियो होइन एमालेको, त्यसरी बुझियो होइन त्यो
टार्गेटै त्यही गर्छ भन्ने कुरो जनताले थाहा पाएर जनता गएन नि, उसकै कार्यकर्ता गएन नि।
बालेन।
तपाईँलाई अन्दाज छैन राजजी, एमालेको देशभक्त कार्यकर्ताहरू सबै बालेनको पक्षमा, दुर्गाको पक्षमा वा मनोज सापकोटाको पक्षमा वा हामीले उठाएको आवाजको पक्षमा आइसके। एमालेको कार्यकर्ताकै समर्थन नभइकन बालेन यति बलियो हुन्छ त? जबकि देशमा तपाईँको भोटर चाहिँ उनको 28-29 लाख भोटरहरू छन्। त्यो भोटर त तपाईँको एमालेको मान्छे होला नि त। तर तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्, कार्यक्रमको हेर्नुहोस्, बालेन शाहले आउने भन्ने थाहा पायो भने टुँडिखेल मान्छे भरिन्छ। तर यिनीहरूले हुइप जारी गरेर, पैसा खर्च गरेर स्कुलबाट विद्यार्थी लिएर आएर आन्दोलन गर्दाखेरि 5000 मान्छे थिएनन्।
पार्टीको तपाईँको भातृ सङ्गठनहरू होइन, अब अनेरासो बिउदेखि जिफनदेखि तपाईँको युथ फोर्सदेखि वडासम्मका कमिटीहरूलाई दबाब दिएको थियो, कार्यकर्ता ल्याएन भने कारबाही हुन्छ भनेर।
एउटा कुरो प्रश्न खोज्छु राज्य, खोइ त गएन नि त, अब गरोस् न कारबाही। कसलाई के कारबाही गर्छ? जनताको कारबाहीमा एमाले र केपी ओली परिरहेछन्। एमाले कसलाई कारबाही गर्ने? अब सत्ता र शक्तिमा एक वर्ष नबसोस् नि यिनीहरू, बुझ्नुभयो नि सर? यिनीहरूको खर्च त्यो कार्यकर्ता पाल्न, त्यो जुन गुन्डाहरू पाल्नलाई जुन खर्च छ नि, एक वर्षमा यिनीहरू कङ्गाल हुन्छ, पार्टी कङ्गाल हुन्छ र त्यही कार्यकर्ताले यिनीहरूको छाला काटेर खान्छन्। त्यसैले यिनीहरू भ्रष्टाचार गर्छन्, किनकि यिनीहरूको जग नै गुन्डागर्दीमा टिकेको छ, बुझ्नुभयो नि? र म फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, कम्बोडिया काण्डमा आज सत्ता र शक्तिको दुरुपयोग गरेर केपी ओली माथि होलान्, भोलि कोही साँच्चै नै नयाँ आउला, देशभक्त र क्रान्तिकारी आउला र उसले छानबिन गर्यो भने जेल जाने भनेको केपी ओली हो, ढुक्क हुनुहोस्।
फेरि बालेन र ओलीको वार सुरु भयो।
उनको जेल पनि तपाईँको दर्दनाक हुन्छ। र दुर्गासँग काण्डमा हिजो पनि केपी ओली हारेका थिए, भोलि पनि केपी ओली हार्छन्। बालेनसँग काण्डमा हिजो पनि केपी ओली हारेका थिए, भोलि पनि केपी ओली हार्छन्। यो 1 लाख रुपियाँ जरिवाना बालेनले जसरी पनि तिराएरै छोड्छन्। आज नतिरायो भने पनि नि बालेन त शक्तिमा आउँछ नि त एक दिन त पार्टी खोल्यो भने, त्यो बेला भयो भने पनि यिनीहरूले जरिवाना तिराउँछ, नभए पार्टीलाई नै प्रतिबन्ध लाउँछ, त्यो गर्छ। किनभने यो त नियम सम्मत के अरे मानवहरूको हक अधिकारमा परेको कुरा हो नि त। हिजो राप्रपालाई पनि त तिरायो नि त बालेनले, हो कि भन्नु न?
तपाईँको त कानुन
शैली भएन रे, यो भएन रे, सत्तामा उत्रेर त्यो के भएको त्यो पोखरेलले एउटा उपाध्यक्ष के भन्ने? हेर्नुहोस् त स्ट्याटस लेखेको, जनता विरुद्ध बोल्ने, जनता विरुद्ध गतिविधि गर्ने,
बालेनले त कानुन सम्मत गएका रहेछन्, यो वातावरण ऐन 2068 अनुसार जसले प्रदूषण गरे त्यही अनुसार 1 लाख जरिवाना।
बाले पुरै कानुन सम्मत गएको छ बाले। अरे ऊ पढे लेखेको हो, देशभक्त हो, देश र जनताको लागि केही गर्न आएको हो, बुझ्नुभयो नि?
तर लिनै मानेन नि, नतिर्ने रे त चिरकटो हो, स्टन्टबाजी गर्यो बालेनले, हामी कहाँ तिर्छौँ भन्छन्।
त्यही राप्रपाले तिर्यो त फेरि होइन, राप्रपाले त्यही आन्दोलन गर्दा राप्रपाले तिर्यो त, राप्रपाले त क्षति पनि बेहोरेको थियो।
पटक पटक अब महानगरका प्रहरीले त्यो लिएर पुग्छन् होइन।
राप्रपाको तपाईँको एकजना मान्छे पनि आन्दोलनमा तपाईँको मृत्युवरण भयो, उसले त तिर्यो त राप्रपाले। त को रहेछ त अनुशासन यो देशमा भन्दाखेरि एउटै पार्टी तपाईँको राजावादी देशभक्त पार्टी राप्रपा नै रहेछ नि त आखिर।
भद्रकालीमा हो।
एउटा पनि विवाद नगरिकन गएर तिर्यो त महानगरको जरिवाना। अनि
केन्द्रीय कमिटीले आयोजना गरेको होइन, हामीलाई थाहा छैन भनेर पन्सिन खोज्छ त सिङ्गो पार्टी।
होइन, यिनीहरूलाई थाहै छैन, जनताले यिनीहरूलाई सबै ठाउँ पन्छाइसके। जहाँ गयो त्यहाँ बाल बाला प्रधानमन्त्री विरुद्ध नाराबाजी हुन्छ, फलाना चोर देश चोर भनेर। है यही मौका हो, हेर यत्रो भिड छ, जब त्यसको के नै छ, आज सकाइदियो खेल भनेर मार्नेसम्मको एउटा अभिव्यक्तिहरू दिन थाले युवाले। बाल बाला प्रधानमन्त्री विरुद्ध अमेरिका जहाँ गयो ती जुत्ताको माला बोकेर तपाईँ हिँड्न थाले, दरबारको ती जनताले बहिष्कार गर्न थाले। दरबार मार्गमा यिनीहरूले जुन जागरण गर्छु भनेका थिए नि, तर जनताले चाहिँ हामी जागिसकेका छौँ, त चाहिँ जाग, किनकि तँलाई छोडिसके जनताले भनेर सन्देश दिए नि त। त्यसकारणले कुलमान घिसिङको अहिले जागिर खान खोजिरहेछ। हेर्नुहोस्, यो सबै सवालमा एमालेलाई यो पङ्गा भारी भएको छ र एमालेकै देशभक्त कार्यकर्ताहरू बालेन दुर्गा हर्क वा तपाईँको कुलमान वा मनोज सापकोटाको पक्षमा आएका छन्। त्यसकारणले यिनका दिनगिन्ती सुरु छ। जुन 78मा तपाईँको स्वस्तिक चुनाव चिन्ह हालेर यिनीहरूलाई जिताएका छन् नेपाली जनताले, त्यही नै अन्तिम पछुतोको रूपमा नेपाली जनताले लिएका छन्। आगामी चुनाव होस् वा सडक आन्दोलन होस्, जनताले ठोक्ने भनेको यिनीहरूलाई नै हो।
होइन, पछिल्लो समय ओली सरकार विरुद्ध कसैले आवाज निकाल्यो लेख्यो भने पक्राउ गर्छ सरकारले, टार्गेटमा हुन्छन्, धेरै मिडियाहरू पनि परिरहेछन् भनेपछि तपाईँ जुन हिसाबले आक्रामक रूपमा प्रस्तुत भइरहनु भएको छ, डर लाग्दैन?
ओली सरकार भनेको सुन्नु न, ओली सरकार भनेको देशको सरकार हो।
हथकडी लाउला ओली सरकारले तपाईँलाई?
मैले देशको पक्षमा बोलेको छु, त्यसकारणले उनको त्यो हक अधिकार कानुन सम्मत पर्दैन र लोकतन्त्र यिनीहरूले बोल्न पाउनुपर्छ, जागरण गर्न पाउनुपर्छ, देश र जनता पक्षमा आवाज उठाउन पाउनुपर्छ, सहीलाई सही गलतलाई गलत भन्न पाउनुपर्छ भनेर लडेर लिएर आएको भन्छन् भने त्यो लडाइँ हामी लड्दैछौँ। यिनीहरू त देशद्रोहीहरू हुन्, यिनीहरूले त महाकाली बेचे, एमसिसी पास गरेर आए, गिरिबन्धु टी स्टेट तपाईँको खाए, बुझ्नुभयो नि, बालुवाटारसम्म बेचे, नेपाली जनतालाई भुटानी बनाएर सब तपाईँको लिएर गए, भुटानी शरणार्थी बनाएर। त्यसैले दोषी र जेल जाने अन्तिम भागीदार तिमीहरू हो, ताकतसम्म समातेर हेर, हामीलाई कुनै डर छैन, किनकि हामी देशभक्त योद्धाहरू हो। तिमीहरू जस्तो नालायकहरू त 14 वर्ष जेल बसेर, फलानु वर्ष जेल देश बसेर 8-10 क्लास जम्मा पढेर देशको मन्त्री प्रधानमन्त्री भएको छ भने हामी त ग्रेजुएट गरेछौँ, स्नातक गरेछौँ तपाईँको राजनीति शास्त्र लिएर। एक दिन सत्ता र शक्तिमा हामी पनि पुगौँला,
मनोज सापकोटा देशको लागि देशको पक्षमा बोल्न कहिले डराउँदैन, चाहे जेल जानुपर्छ।
डराउँदैन, कर्म गर्न पनि डराउँदैन। यो यिनीहरूले यहाँ तपाईँको किला ठोकेर राखेको हुन्छ।
अन्तिममा छौँ, केही मेसेज छ रवि दुर्गा दुवैजनालाई?
आउने चुनाव जुन स्वतन्त्र चुनाव भएको छ, रवि दुर्गाहरू तपाईँहरू भित्र बसेर पनि जनताहरू जागिरहेका छन्, नआत्तिनुहोस्, हामी छौँ। निर्दोष भएको खण्डमा तपाईँहरूको पक्षमा हामीले एउटा धेरै ठुलो रेभोल्युसन ल्याउँछौँ, त्यो फागुनमा हुन्छ। विशेष गरी म सन्देश चाहिँ के दिन चाहन्छु भने जुन आउने स्थानीय चुनाव छ, तमाम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई मेरो आग्रह के छ भने आफ्नो क्षेत्रको स्वतन्त्र देशभक्त समाजले पत्याएको र स्थानीय बारेमा धेरै जानकार भएको स्थानीयले पत्याएका होइन, भ्रष्टाचार नगर्ने बालेन हर्क टाइपका उम्मेदवारहरूलाई जिताउनु होला। स्थानीय निकायको चुनावमा पार्टी बहिष्कार गर्नुहोला। जय नेपाल।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन।
जय नेपाल।